हेलो फ्रेन्ड्स, के तपाईँलाई एउटा कुरा थाहा छ? डग्स पाल्दाको सबैभन्दा खुसीको क्षण त्यो हो जब तपाईँ आफ्नो काम या लामो यात्राबाट थाकेर घर आउनुहुन्छ, तब ढोकामा तपाईँको डग आफ्नो चम्किलो आँखा, फुर्ती र निकै नै उत्साहको साथ तपाईँको स्वागत गर्दछ। यो सिलसिला यसरी नै चलिरहन्छ र हरेक पटक तपाईँको डगले तपाईँको बेसबर भई पर्खिरहेको हुन्छ, किनकि उसको नजरमा तपाईँ उसको बेस्ट फ्रेन्ड बनिसक्नु भएको हुन्छ। हामीले प्रायःजसो मानिस र डग्सको थुप्रो किस्सा या कहानीहरू सुन्न पाउँछौँ। साहित्य र फिल्ममा पनि यस्ता अनगिन्ती कहानी छन् जो देखाउँछन् कि डगहरू मानिसको सबैभन्दा नजिकको साथी हुन्। आज म हजुरलाई यस्तै डगको कहानी सुनाउँछु जसको वफादारीको कहानीले कसैको पनि मनलाई छुन्छ। त्यसो भए आउनुहोस् सुरु गरौँ। यो कुरा हो 19औँ दशकको 1923 नोभेम्बर 10 जापानको सिबुया भन्ने ठाउँको। प्रोफेसर पार्कर विल्सन, जो टोकियो युनिभर्सिटीका एग्रिकल्चरका प्रोफेसर थिए, त्यस विषयका उनी लेक्चरर पनि थिए। र एक दिन उनी युनिभर्सिटीबाट आफ्नो क्लास सिद्ध्याएर घर जाने क्रममा उनको अगाडि एउटा गाडी रोकिन्छ र त्यस गाडीबाट एउटा बक्सा झर्दछ र गाडी अगाडि बढ्छ। प्रोफेसर सोच्न लाग्छन् त्यो बक्साभित्र के छ होला भनेर, र नजिक गएर हेर्दा त्यस बक्साभित्र उनले त्यहाँ एक प्यारो सानो पप्पी पाउँदछन्। उनले त्यसलाई आफूसँग घर लगेर जान्छन् र त्यसको बारेमा केही रिसर्च गर्दछन्, जसबाट उनले यो कुरा थाहा पाउँछन् कि त्यस पप्पी एक 2 देखि 3 महिनाको अकिता नामको जातको कुकुर हो भनेर, र त्यस पप्पीलाई उनले हचिको भनेर नाम दिएको पनि थाहा पाउँदछन्। अब प्रोफेसर गहिरो सोचमा पर्दछन् कि उनी त्यस हचिकोलाई आफूसँग राखौँ कि नराखौँ भनेर, र धेरै समयको सोचपछि उनले हचिकोलाई आफूसँग राख्ने निर्णय गर्दछन्। र त्यहाँ उपरान्त प्रोफेसर हचिकोलाई आफू साथ राख्छन् र खुब मायाको साथ पाल्दछन्। बिस्तारै प्रोफेसर र हचिकोमा गहिरो दोस्ती भयो। उनी हचिकोलाई आफ्नो छोरा समान माया गर्न लागे। हचिको पनि आफ्नो मालिक भनेपछि मरिमिटी जान्थ्यो। हचिको जहिले आफ्नो मालिकलाई सिबुया रेलवे स्टेसन टोकियोमा छोड्न जान्थ्यो। उनीहरू दुई बीचको कनेक्सन यति गहिरो थियो कि हचिको आफ्नो मालिक गएपछि पनि घन्टौँ उनले स्टेसनमा कुरेर बस्थ्यो र जब प्रोफेसर आफ्नो कामबाट फर्किएर घर आउँथे तब प्रोफेसर र ऊ सँगै घर जान्थे। यो उनीहरूको डेली रुटिन जस्तै भइसकेको थियो। तर उनीहरूको किस्मतमा सायद अरू नै केही लेखिएको थियो। 1925 मे 21 को दिन एक बिहान सधैँजसो हचिको आफ्नो मालिकलाई छोड्न स्टेसन गयो र मालिक गएपछि त्यहाँ बसेर आफ्नो मालिकलाई पर्खन लाग्यो। Professor Parker Wilson cerebral haemorrhage, जुन दिमाग सम्बन्धी एउटा गहिरो र गम्भीर रोग हो, त्यस बिमारीसँग लडिरहेका थिए र युनिभर्सिटीमा लेक्चर दिने क्रममा प्रोफेसरको मृत्यु भयो। प्रोफेसरको मृत्यु पश्चात सबैले प्रोफेसरको मृत्युको कुरा थाहा पाए, हचिकोले पनि सायद। तर हचिकोको लागि अहिले पनि आफ्नो मालिकको लागि माया कम भएन। त्यस दिन पश्चात ऊ हरेक दिन बिहान स्टेसनमा आउँथ्यो प्रोफेसरको ट्रेन हेर्न र बेलुका ट्रेन गएपछि ऊ घर जान्थ्यो। हचिको जहिलेको यो रुटिन नै थियो। हचिकोले यस काम 9 वर्ष 9 महिना 15 दिनसम्म गर्यो। बिस्तारै बिस्तारै मानिसले हचिकोको यो बानीलाई नोटिस गर्न सुरु गरे। एउटा पत्रकार जो पार्करको स्टुडेन्ट थिए उसले हचिकोलाई नोटिस गर्यो र उसको को-ओनर यानि अर्को मालिकबाट यो सारा कहानी बुझ्यो कि के भएको हो भनेर। यसपछि त्यो स्टुडेन्टले एक ठुलो न्युज पेपरमा हचिकोको स्टोरी छपायो। हचिकोको स्टोरी एकाएक पपुलर भयो। मानिसले मायाले उसलाई चुकेन हचिको भनेर बोलाउन सुरु गर्यो, यानि अ फेथफुल डग। हचिको देशभरिमा वफादारीको मिसाल बन्यो। उसलाई हेर्नको लागि देशभरिबाट मानिसहरू आउन थाले। आफ्नो अन्तिम साससम्म पनि हचिकोले आफ्नो मालिकलाई पर्खिएरै बस्यो र आफ्नो मालिकको पर्खाइको क्रममा 8 मार्च 1935 को दिन हचिकोको मृत्यु भयो। टोकियोमा सिबुया स्टेसनको अगाडि आज पनि हचिकोको मूर्ति छ। हचिकोको मृत्युको 90 वर्षपछि टोकियो युनिभर्सिटीको अगाडि हचिको र प्रोफेसरको मूर्ति बनाइयो, जसले उनीहरूको पुनर्मिलनको प्रतिनिधित्व गर्दछ। मानिसको मनमा हचिकोको कहानी अझै पनि जिउँदैछ, किनकि उसको निष्ठा र वफादारीले मानिसको मनमा गहिरो प्रभाव पारेको छ। मलाई लाग्छ जब हचिकोले स्वर्गमा प्रवेश गरेको होला तब उसले आफ्नो मालिकलाई देख्यो होला र यो पालि भने उसको मालिक उसको लागि कुरेर बसिरहेको थियो होला र यो पालि कैयौँ वर्षको पर्खाइ सिधियो होला र फाइनली उसले आफ्नो साथीलाई भेट्यो होला। ओके फ्रेन्ड्स, यदि तपाईँले यो भिडियो मन पर्यो र थोरै पनि कामको लाग्छ र चाहनुहुन्छ कि नेपालमा पनि यो स्ट्यान्डर्डको च्यानल ग्रो गरोस् भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस् उनीहरूलाई जसले यस्तो भिडियोको सख्त जरुरत छ। आखिरमा म हजुरहरूको साथ र सपोर्ट बिना केही पनि होइन। एन्ड फाइनली मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thanks for watching.